आज वैशाख 12 विनाशकारी गोरखा भूकम्पको 9 वर्ष पूरा भएको छ। 2072 वैशाख 12 गते मध्याह्न 11 बजेर 56 मिनेट जाँदा गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। सो भूकम्पमा 8,970 जनाले ज्यान गुमाएका थिए भने 22,000 भन्दा बढी घाइते भएका थिए। भूकम्पबाट 5,11,390 घर पूर्ण रूपमा क्षति भएको थियो भने 2,86,767 घरमा आंशिक क्षति भएको थियो। सो विनाशकारी भूकम्पको 9 वर्ष पूरा भएको छ। सो दिनको स्मृतिमा आज भूकम्प स्मृति दिवस मनाइँदैछ। अघिल्लो पुस्ताले सुनाउँदै आएको 1990 सालको भूकम्पलाई बिर्साउने गरी वैशाखमा गएको उक्त विनाशकारी भूकम्पको सम्झना गर्दै आज विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी सो दिवस मनाइँदैछ। खानी तथा भूगर्भ विभागले गोरखा भूकम्पको सम्झनामा आज वृहत फोटो प्रदर्शन गरेको छ भने देशभर सचेतनामूलक कार्यक्रमहरू आयोजना गरिएका छन्। गोरखा भूकम्पबाट 32 जिल्लामा क्षति पुगेको थियो। भूकम्पले गोरखा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रेपलाञ्चोक, भक्तपुर, काठमाडौँ, ललितपुर र मकवानपुर गरी 14 जिल्लामा धेरै क्षति गरेको थियो। सो भूकम्पले करिब 7 खर्ब 6 अर्ब बराबरको क्षति भएको अनुमान सरकारले गरेको थियो। तर सरकार र नागरिक तह दुवैले भूकम्पबाट जोगिन प्रभावकारी काम नगरेको पुष्टि गत कार्तिकमा जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा भएको छ। 6.4 रेक्टर स्केलको उक्त भूकम्पले पश्चिमको 13 जिल्लालाई असर पार्यो। 153 जनाको ज्यान गयो भने 364 जना घाइते भए। सरकारले भूकम्प गएको महिनौ दिनसम्म पनि पीडितका लागि राहत सामग्री पुर्याउन सकेन भने चिसोका कारण थप मानिसले ज्यान गुमाए। भूकम्पको 6 महिना पुग्न लाग्दा समेत पीडितका लागि स्थायी आवास निर्माणमा प्रक्रिया सरकारले अगाडि बढाउन सकिरहेको छैन। नेपाल भूकम्पीय जोखिममा 11 स्थानमा पर्छ भने काठमाडौँ उपत्यका विश्वमै पहिलो नम्बरमा जोखिम भएको स्थान हो। सामान्य तरिकाले बुझ्दा पृथ्वी हल्लिनु नै भूकम्प हो। साधारण भाषामा जुनसुकै कारणबाट पृथ्वी हल्लिनुलाई भूकम्प भनिन्छ। यद्यपि यान्त्रिक रूपमा भूकम्प भनेको भौगर्भिक दरार वा कमजोर सतहमा चट्टानको आकस्मात हुने विस्थापन प्रक्रिया हो। केन्द्रको पुस्तिकामा उल्लेख छ, भ्रंशको तलमाथि वा दायाँ बायाँ रहेका चट्टानका खण्डहरू विपरीत दिशातिर विस्थापन हुँदा भूकम्प जान्छ। परकम्प चाहिँ ठूलो भूकम्प पश्चात त्यसको दरार क्षेत्रमा मापन गरिने साना धक्का हुन्। विनाशकारी भूकम्पको कम्पन अनुभव गर्नेहरू महिनौसम्म आफ्नो घरमा प्रवेश गर्न सकेका थिएनन्। धेरै दिन उनीहरूले खुला आकाशमुनि त्रिपाल टाँगेर रात बिताएका थिए। सानो कम्पन आउँदा पनि मानिस डराउँथे। भूकम्प पछिको पुनर्निर्माण अझै सकिएको छैन। ससना र मझौला खालका भूकम्प एवं परकम्प आइरहेका छन्, तर 2072 वैशाख 12 गतेको भूकम्पले मानिसको मनमा उत्पन्न गरेको डर त्रास अहिले लगभग बिर्सिसकेका छन्। मानिसले यति छिटै किन भुलेका होलान् त्यो डर त्रास? राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल भन्नुहुन्छ, नेपालको मात्र होइन, यो समस्या विश्वकै हो। अध्ययनले पनि यस्ता घटना 4-5 वर्षमा बेस्मृतिमा जाने देखाएको छ। गत कार्तिक 27 गते जाजरकोटको भूकम्पले नेपालीलाई 9 वर्ष अघिको डर त्रास एकपटक सम्झाइदिएको थियो। असै कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको मझौला खालको भूकम्प गएको थियो। यस्ता घटनाबाट हुने जोखिम र आवश्यक सतर्कता अपनाउनका लागि प्राविधिक ज्ञान दिएर मात्र नपुग्ने रहेछ। सर्वसाधारणले बुझ्ने भाषामा सचेतनामूलक कार्यक्रम गर्नुपर्ने रहेछ। प्राधिकरणका कार्यकारी प्रमुख पोखरेलको बुझाइ छ। गीत, संगीत, नाटक, सडक नाटक, ससाना भिडियो क्लिप मार्फत यस्तो जानकारी दिए सर्वसाधारण सधैँ सतर्क रहन्छन्। त्यसो त भूकम्प यति नै बेला यति रेक्टर स्केलको जान्छ भनेर ठोकुवा गर्न सकिँदैन, तर भूकम्पको जोखिम कहाँ बढी र कम छ भन्ने अनुसन्धानले देखाउँछ र त्यो जोखिम कति बेला बाहिर आउँछ भन्न सकिँदैन। पश्चिम नेपाल मर्स्याङ्दी नदीभन्दा पश्चिमतर्फमा ठूलो भूकम्प नगएको 500 वर्षभन्दा बढी समय भइसकेको छ। पश्चिम नेपाल पनि भूकम्पको जोखिमयुक्त क्षेत्रमा पर्छ, तर 500 वर्षसम्म ठूलो भूकम्प नजाँदा त्यहाँ धेरै शक्ति सञ्चय भएर बसेको अनुसन्धानकर्ताले दावी गर्दै आएका छन्। यसै कारण नेपालको पश्चिम क्षेत्रमा जुनसुकै बेला ठूलो भूकम्प जान सक्ने भूकम्पविदले बताइरहेका छन्। उनीहरूले भूकम्पले गर्ने क्षति कम गर्न आवश्यक सतर्कता अपनाउन सरकार र सर्वसाधारणलाई अनुरोध गर्दै आएका छन्, तर आवश्यक सतर्कता अपनाउनेतर्फ खासै कसैको ध्यान गएको छैन। नेपालको पश्चिम क्षेत्रमा विक्रम सम्वत 1505मा ठूलो भूकम्प गएको छैन। यसै कारण गोर्खादेखि पश्चिम भारतको देहरादुनसम्मको क्षेत्रमा 8 रेक्टर स्केल भन्दा माथिको भूकम्पको जोखिम कायमै छ। किन हुन्छ ठूलो क्षति? नेपालमा विपदका घटना हुँदा हुने मानवीय क्षतिको कारण हो कमजोर संरचना, घर, भवन, पुल, सडक आदि। यिनै संरचना भत्किँदा पुरिएर वा थिचिएर धेरैको ज्यान जाने गरेको छ। हाम्रोमा कच्ची घरहरू बढी छन्, अझ ढुङ्गा र माटोले बनेका घरको संख्या अधिक छ। खोलाको गोलो ढुङ्गाले बनाएका घर ससाना भूकम्प जाँदा पनि भत्किएको देखिन्छ। त्यसैले घर बनाउँदा जोखिम कम गर्न के कस्तो सामग्री कसरी प्रयोग गर्ने भन्नेमा ध्यान दिनुपर्ने देखिन्छ। विगत केही वर्ष यता नेपालमा घटेका विपद घटना र अध्ययन तथा अनुसन्धानले के देखाउँछ भने माटो र ढुङ्गा प्रयोग गरी बनाइएका घरहरू सुरक्षित छैनन्। जोखिम कसरी कम गर्ने? नेपालमा मझौला भूकम्पले नै जनधनको क्षति गरिरहेका बेला ठूलो भूकम्प आए के होला? प्राधिकरणका कार्यकारी प्रमुख पोखरेल भन्नुहुन्छ, ठूलो भूकम्प आयो भने निकै ठूलो जनधनको क्षति हुने देखिन्छ, किनकि हामी कहाँ निकै थोरै संख्यामा घरहरू मात्र सुरक्षित रहेको अध्ययनले देखाउँछ। विपदका घटनाबाट हुने क्षति कम गर्ने उपाय हुँदै नभएको होइन, तर त्यसतर्फ ध्यान दिन नसकिएको उहाँको भनाइ छ। जोखिम कम गर्न सबैभन्दा पहिला स्थानीय तहलाई बलियो बनाउनुपर्छ। स्रोत साधनले स्थानीय तह बलियो भए विपद जोखिम कम गर्न सकिन्छ। त्यसपछि स्थानीय तहले अहिले जति पनि नेपालमा घर छन् ती सबैको अध्ययन गर्नुपर्छ। त्यस्तो अध्ययन इन्जिनियरले गर्नुपर्छ जो हरेक स्थानीय तहमा हुन्छन्। घरहरूको अध्ययन गरेपछि कति घर सुरक्षित र कति असुरक्षित छन् भन्ने निस्कन्छ। यस सँगसँगै कति घर प्रबलीकरण नगरे हुने, कति भत्काउनु पर्ने र कति घरको स्थान नै सार्नु पर्ने हो पत्ता लगाउन सकिन्छ। अध्ययनले हरेक स्थानीय तहमा रहेका घरहरूको अवस्था देखाउँछ। त्यसपछि स्थानीय तहले हरेक वर्ष कति घरलाई सुरक्षित बनाउने भन्ने योजना बनाई कार्यान्वयन गर्नुपर्छ। यसमा प्रबलीकरण गर्नेदेखि भत्काएर नयाँ बनाउनेसम्म पर्छ। घर निर्माण गर्दा कस्ता सामग्री प्रयोग गर्नुहुन्न र कस्ता प्रयोग गर्नुपर्छ राम्रोसँग सिकाउनुपर्छ। हाम्रो गाउँघरमा बढी खोलाको गोलो ढुङ्गा घर बनाउन प्रयोग गरेको देखिन्छ, जुन गर्नु हुँदैन। खोलाको गोलो ढुङ्गा काट्ने मेसिन स्थानीय तहमा उपलब्ध गराउनुपर्छ। माटो र ढुङ्गाको प्रयोग गरेर पनि सुरक्षित घर बनाउन सकिन्छ, तर यसका निम्ति निर्धारण गरिएको मापदण्ड पूरा गर्नुपर्छ। यसका लागि भवन संहिताको पालना गर्न जरुरी छ। अहिले धेरैको ध्यान विपदले क्षति गरेपछिको पुनर्निर्माणमा जाने गरेको छ। पहिले नै घरहरू सुरक्षित बनाउन सके पुनर्निर्माणमा ध्यानै दिनु पर्दैन। गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको गोर्खा भूकम्प स्मृति दिवसका अवसरमा आज बारपाक सुलीकोट गाउँपालिकामा सार्वजनिक बिदा दिएको छ। 2072 वैशाख 12 गते गएको 7.8 रेक्टर स्केलको विनाशकारी भूकम्पमा परी ज्यान गुमाएकाको स्मृतिमा सार्वजनिक बिदा दिएको गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भट्टले जानकारी दिनुभयो। त्यसमध्ये बारपाकमा मात्रै 72 जनाले ज्यान गुमाएका थिए। भूकम्पमा 22,309 जना घाइते भएका थिए। भूकम्पले गोर्खा सहित 14 जिल्ला अति प्रभावित र 31 जिल्लामा क्षति पुर्याएको थियो।